दर्शकवृन्द, विगत 3 वर्षदेखि बिमारी भएर उपचार गर्दा गर्दा जीवन र मृत्युसँग लडिरहेका सल्यान कोटबाराका भीम बहादुर चन्द उपचार गर्दा घर र पैसा सकिएपछि हाल दाङको तुलसीपुरमा बस्दै आएका थिए। तर उपचार गर्ने पैसा नहुँदा श्रीमती र छोरी रुँदै बचाइदिनु पर्यो भन्दै यसो भन्छन्, यो हेर्नुहोस्।
आज राति झन् अब मर्छु, मेरो मलाई बच्चा भन्नु, म रातभरि रोइरहेँ, छोरीहरूलाई भन्न सकिनँ, मेरो बुढालाई बचाइदिनु।
सहयोग गरिदिनु होला भन्न चाहन्छु, बाँच्न चाहन्छु। नानी बाबुहरू सानो सानो छ।
मेरो बुवालाई बचाइदिनु होला भन्न चाहन्छु। हामीले अहिलेसम्म स्कुलमा भर्ना गर्ने पैसा पनि पाएको छैनौँ।
उहाँहरू विगत लामो समयदेखि पीडामा हुनुहुँदो रहेछ। उहाँ दाइ चाहिँ बिमारी हुनुहुँदो रहेछ। उहाँलाई उपचार गर्दा गर्दा घरको धन सम्पत्ति सकिसकेपछि यति बेला गुहार मागिरहनु भएको छ भने यति बेला उहाँको यो पीडा हजुरको माझ राख्दैछु। जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ भिडियो सक्दो सेयर गरिदिनु होला।
पेटमा छ, पेटको गोला छ, अनि खाना त खानुहुन्छ तर खै के भयो त्यो खरो खरो हुन्छ भन्ने।
दर्शकवृन्द नमस्कार, म रामयोगी यति बेला दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 को यो चैलाइमा छु र यति बेला यो घरमा आइरहँदाखेरि उहाँहरू विगत लामो समयदेखि चाहिँ पीडामा हुनुहुँदो रहेछ। उहाँ दाइ चाहिँ बिमारी हुनुहुँदो रहेछ। उहाँलाई उपचार गर्दा गर्दा घरको धन सम्पत्ति सकिसकेपछि यति बेला उहाँहरू गुहार माग्नको लागि चाहिँ पीडा हजुरको माझ राख्दैछौँ। उहाँलाई खासमा के भएको हो, कसरी यो अवस्थामा आउनुभयो भन्ने कुरा आज हजुरको माझ राख्दैछौँ। जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ भिडियो सक्दो सेयर गरिदिनु होला र मनमा लागेको कुराहरू कमेन्ट गरिदिनु होला। नमस्कार दिदी,
नमस्कार सबैलाई, मेरो नाम सावित्रा चन्द।
हजुरको शुभ नाम? के भएको दाइलाई? निकै नै पीडामा हुनुहुन्छ, रोएर फोन गर्नुभएको थियो, निकै नै समस्यामा छौँ, आइदिनु पर्यो, हामीलाई सहयोग गर्नु पर्यो भन्नुभएको थियो। के भएको दिदी खासमा?
मलाई अहिले 3 वर्ष भइसक्यो बिराम भयो। मैले उपचार गर्दै गर्दै गइरहेँ तर के रिपोर्ट आएन। रिपोर्ट नआएपछि लास्टमा अञ्चल हस्पिटलमा राखिएको थिएँ, भेरी हस्पिटलमा। त्यहाँदेखि म मृगौला मुटु सुन पित्त थैली शून्य छ भन्न भन्यो। 10-15 दिन त्यहीँ राख्यो। त्यसपछि फेरि यो भएन भनेर रिपोर्ट चेक गर्नुपर्छ भन्यो। 1-2 रिपोर्ट फेरि बाहिर पठाउनुपर्छ भन्यो। अनि त्यसपछि त्यो रिपोर्ट बाहिर पठाउँदाखेरि लास्टमा तपाईँको श्रीमानलाई काला जार लागेको छ, यहाँ नबस्नुहोस्, लैजानुहोस् नेपालगञ्ज, ऊ के भन्छन् भेरीमाथि तपाईँलाई फ्रीमा औषधि हुन्छ, यहाँ भयो भने चाहिँ लाखौँ करोडौँ खर्च हुन्छ, तपाईँहरू जानुहोस् भन्न भन्नुभयो। हामी त्यही आशा बोकिकन नेपालगञ्ज भेरी हस्पिटल पुग्दाखेरि बुझ्दाखेरि हुन्न, यो त फ्रीमा कहाँ होला, हुन्न, अहिले त यो गर्दाखेरि 3 लाख करिब करिब 5 लाख रुपियाँ लाग्छ भन्न भन्नुभयो। त्यहाँदेखि मसँग थिएन पैसा, 4000 रुपियाँ मात्र थियो गोजीमा। अब उहाँलाई औषधि गर्ने कि भाडा गर्ने कि के गर्ने भनेर उहाँलाई हस्पिटलभित्रै नछिराएर फर्काए, गेटबाटै फर्काइकन घर ल्याएँ। त्यही भएर हजुरहरूलाई गुहार मागेँ। मेरो
अहिले कुन अङ्गमा उहाँको अप्ठ्यारो अवस्था छ अहिले उहाँलाई के भएको छ?
उहाँको त पेटमा छ, पेटको गोला छ, अनि खाना त खानुहुन्छ तर खै के भयो त्यो खरो खरो हुन्छ भन्ने। आज राति झन् कति सुत्नु भएको छैन, अब मर्छु, मेरो मलाई बच्चा भन्नु, म रातभरि रोइरहेँ, छोरीहरूलाई भन्न सकिनँ, मेरो बुढालाई बचाइदिनु। मेरो आर्थिक अवस्था कम छ, मेरो जग्गा जमिन 3 वर्षसम्म मैले बिक्री गरिकन औषधि गरिसकेँ, अब मसँग उपाय केही छैन।
दिदी आफूलाई सम्हाल्नुहोस्। यति बेला देश विदेशबाट धेरैले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई, यो तपाईँहरूको पीडा देखिरहनु भएको छ। पक्कै पनि यो दुःख देखेर सहयोग गरिदिनु हुनुहुन्छ भन्ने आशा राखेका छौँ।
आज झन् धेरै गाह्रो भएको छ मलाई, रातभरि म मर्छु, मलाई बाहिर ल्याउनुहुन्छ, भित्र ल्याउनुहुन्छ, रातभरि म सुन्नु भएको छैन, खाना पनि खानु भएको छैन।
दाइलाई बचाउनको लागि खाना पनि खानुहुन्न उहाँले?
खानु भएको छैन।
अब उपचारको लागि खर्च कति जति लाग्छ भन्नुभएको छ नि डाक्टरले?
पहिला दोक्यो त 5-6 लाख भन्न भनेको छ, त्यहाँदेखि कति लाग्छ थाहा छैन भनेको छ। मैले कसरी बचाउनु?
दाइ अहिले कति वर्ष पुग्नुभयो उहाँ?
39 वर्ष कमाउने मान्छे भए हुनुहुन्थ्यो, अहिले यस्तो अवस्था आउला भन्ने त सोचेकै थिइनँ।
39 वर्ष पुग्नुभयो। घरमा कतिजना हुनुहुन्छ हजुरहरू?
हामी 5 जना छौँ।
5जना हुनुहुन्छ।
हजुर हजुर।
कमाउने दाइ मात्रै हुनुहुन्थ्यो घरमा? गाह्रो रहेछ हजुरहरूको अवस्था। यो यस्तो अवस्था देखेर दर्शकवृन्द भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँहरूलाई यति बेला सहयोगको आवश्यकता परेको छ उहाँहरूलाई।
जति सक्नुहुन्छ हजुरहरूले आफ्नो मनबाट खाजा खर्च भयो भने कटाएर हजुरहरूले चाहिँ उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूलाई अहिले हातेमालोको अलि उहाँहरूलाई आवश्यकता परेको छ भने केही नै पीडामा हुनुहुन्छ उहाँहरू, साना साना नानीहरू रोइरहनु भएको छ, बुवालाई बचाइदिनु पर्यो भन्दै श्रीमती हुनुहुन्छ, उहाँ यसरी रोइरहनु भएको छ। दाई बोल्न सक्नुहुन्छ कि नै? कुरा गर्न मिल्छ?
स्याहा स्याहा हुन्छ भन्नुहुन्छ,
दाई नमस्कार हजुर, के भएको नि हजुरलाई?
हजुर नमस्कार। खै अब कालाजार भनिरहेछ के र, अनि के हो अब
दुख्छ दाई, दुख्छ?
दुख्ने भन्दा पनि सुन्निराखे।
कस्तो हुन्छ नि भित्र हजुरलाई अलिक गाह्रो भइरहेको हुन्छ जति बेला पनि?
अलिकता खाना खाने भने पनि धेरै खा जस्तो हुने, धेरै खा जस्तो हुने, एकदम त्यो झन् एक त पहिले सुन्ने जस्तो लाग्ने, खाना अलिकति खाना खाने भने फेरि अझ सुन्ने जस्तो मानिने।
हजुर,
अनि तपाईँ यस्तो कोखाहरूमा यस्तो यस्तोमा एकदम साह्रो कुनै ढुङ्गा राखे जस्तो हुने, त्यस्तो त्यस्तो छ।
डाक्टरले के भन्नुभएको छ नि हजुरलाई? ठिक हुनुहुन्छ भन्नुभएको छ?
त हुनुहुन्छ भन्छन् अब रिपोर्ट अनुसार के खर्चको कुरा बढी आउँछ।
धेरै खर्च लाग्छ भन्नुभएको छ है?
हामीसँग आर्थिक कमजोरी मान्छे, अब कहाँबाट ल्याउने त्यत्रो पैसा हामीले एकचोटि, त्यत्रो पैसा आउने ठाउँ छैन। अब यस्तै यो बिरामी पहिले नै पत्ता लाग्दा थाहा भइदियो भए त अब आजसम्म
यति बेला दाइ हजुरलाई धेरै दर्शकले हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ, कोही सहयोगी मनकारीहरूले पनि हेर्दै हुनुहुन्छ तपाईँलाई, तपाईँको यो पीडा देखिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
भन्न त के भन्ने, उहाँहरूले भएसम्म भए सहयोग गरिदिनु होला भन्न चाहन्छु, बाँच्न चाहन्छु। नानी बाबुहरू सानो सानो छ, अनि यिनको पढाइ खर्च
तिनजना आउनु हजुरको छोराछोरी नानीहरू, तिन बहिनी है।
तिन बहिनी। हजुर,
पहिला हजुरले के काम गर्नुहुन्थ्यो नि?
म पहिला त मलेसियातिर थिएँ, त्यसपछि यस्तै अब ढुङ्गा माटाको काम गर्ने गरिन्थ्यो।
हजुर,
अब यो
यो उमेरमा यस्तो हुँदाखेरि साह्रै दुःख लाग्छ होला दाइ है।
एकदमै अब यिनलाई कसले पालिदिन्छ, कमाउने मान्छे त यस्तो भइसक्यो।
अनि हजुरलाई साथ सहयोग दिने आफन्त इष्टमित्रहरू हुनुहुन्न?
हुनुहुन्छ, उहाँहरूले पनि गर्नुपर्छ त।
सहयोग गरिरहनु भएको छ सबैले है?
कति माग्ने होइन, माग्न पनि कति माग्ने। अब यो घर भाडा तिरिएको छैन हेर्नुहोस्। अनि
यो आफ्नै घर हो कि अरू घर हो दाइ?
होइन अरू घर हो यो, हामी भाडा यहाँ छैन, हाम्रो घर छैन, घरै छैन।
ए आफ्नो घर छैन हजुरको?
यसको त फिस तिरेको छैन, भर्ना गरेको छैन यिनीहरू, त्यत्तिकै छ, ड्रेसका पैसा तिरेको छैन होला।
दिदी, सँगै मर्ने सँगै जिउने भन्ने बाचा कसम खाएर चाहिँ तपाईँहरू विवाहमा परिणत हुनुभयो, बालबालिका भए होइन, अहिले चाहिँ यो अवस्थामा भइरहँदाखेरि साह्रै मन दुख्छ होला दिदी है।
साह्रै मन दुख्छ सर। अब साना बच्चाहरू छन्, कमाउन जाउँ भने चाहिँ बिरामी हुनुहुन्छ बुढा, नानी सानी छे, कमाउन पनि अब कसरी जाने, यता हेर्ने कि उता हेर्ने, गाह्रो छ।
दर्शकवृन्द, यो भिडियो हर कोहीले हेर्दै हुनुहुन्छ होला भने आफ्नो आफ्नो ठाउँबाट सकेको सहयोग गर्नुहोला। यो परिवारलाई चाहिँ हजुरले केही सहयोग गरिदिनु भयो भने उहाँलाई उपचार गर्नको लागि चाहिँ मद्दत हुनेछ भन्ने आशा राखेका छौँ। हामीले उहाँको नम्बर र एकाउन्ट खाता नम्बर चाहिँ हामीले चाहिँ स्क्रिनमा राखेका छौँ। हजुरले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु। दिदी, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अरू त के भन्नुहुन्छ, के भन्ने छ र, मेरो बुढालाई बचाइदिनु होला। मेरा बच्चा चाहिँ साना छन्, अनि कमाउने मान्छे यस्तो भइजानु भएको छ, घर भाडा तिरेका छैनौँ, गाह्रो छ। सक्नु त्यही भएर सानो सहयोग गरिदिनु होला भन्ने।
नमस्कार, म बाँच्न चाहन्छु। अहिले मेरो धेरै वर्षपछि, 2-3 वर्षपछि लगभग भएको धन सम्पत्ति त सिद्धियो। सिद्धिसकेपछि अब लास्टमा रिपोर्ट चाहिँ निस्किएको छ कालाजार भन्ने। त्यसको लागि उपचारको लागि पैसा धेरै लाग्ने भए हुनाले अब थोरै थोरै भए पनि सहयोग गरिदिनु होला। सानो सानो बच्चाहरू छ यहाँ लागि पनि।
नानु यता हेर त, नानु यता हेर त, किन यता हेर, यता हेर, नरो, रुनु हुँदैन। अब धेरैले हेरिरहनु भएको छ, सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ नि तिम्रो बाबालाई। यता हेर त नानु, हेर यता हेर, रुनु हुँदैन नि, नरो। धेरैले यति बेला हेर्दै हुनुहुन्छ बाबाको यो अवस्था होइन। यति बेला हामी पनि आइसकेका छौँ, बुवाको लागि केही गर्नुपर्छ भनेर पीडामा हुनुहुँदो रहेछ है। रुनु हुँदैन, नरौ। तिमी रोयो भने बुवालाई हौसला मिल्दैन नि। के भन्न चाहन्छौ भन त नानु? नरो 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 नरो, रुनु हुँदैन, रुनु हुँदैन। कति पढ्छौ नि तिमी? कति पढ्छौ?
7।
सातमा पढ्छौ। बुवालाई यस्तो अवस्था छ अनि दुःख लागेको छ है, के भन्न चाहन्छु भन त?
हजुर,
बोलो बोलो।
मेरो बुवालाई बचाइदिनु होला भन्न चाहन्छु। हामीले अहिलेसम्म स्कुलमा भर्ना गर्ने पैसा पनि पाएको छैन।
बुवा मात्र हुनुहुन्थ्यो कमाउने।
दर्शकवृन्द, यति बेला निकै नै घरमा चाहिँ पीडा छ, सबैले चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु।